चरेस खानु हरेस नखानु भन्ने चाहिँ मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। हेरौँ हेरौँ गाइजहरू, हेरौँ हिउँ, हेरौँ हिउँ।
तो चलिए शुरू करते हैं।
ल हामी कहाँ रह्यो अहिले?
देउराली
देउराली थाङपाल,
पाँच पोखरी थाङपाल
थाङपाल, थाङपाल कि पाँच भरि हो?
दुइटै थाङपाल, पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर
हामी पाँच खाल, ए पाँच खाल भन्नु यार, हामी चाहिँ थाङपाल गाउँपालिका, पाँच पोखरी थाङपाल गाउँपालिका देउरालीमा आएर बस्यौँ हिजो बेलुका है। गेट चाहिँ ऊ त्यस्तो त्यस्तो छ त्यहाँनिर हो।
देउराली गेट यही हो।
अनि चाहिँ हिजो राति चाहिँ हामी बसेको चाहिँ उयसमै हो। यहाँ चाहिँ पालो पालो सिस्टम हुँदो रहेछ, घरि कहाँ बस्ने घरि कहाँ बस्ने भनेर हामी जानुपर्ने चाहिँ ऊ त्यो माथिको डाँडामा। त्यहाँ चाहिँ हिउँ परिरहेछ अलिअलि, सेतो सेतो देखिएको छ, यतापट्टि पनि परेछ होइन। हिजो बेलुका पानी परेर आएको थियो भनेर भन्नौ। हो गुड मर्निङ गाइज त भन्नै बिर्सेछ यार। ए ल गुड मर्निङ है गाइजहरू। अहिले चाहिँ हामी यो पाँच पोखरी थाङपाल गाउँपालिकाको देउराली भन्ने ठाउँमा आइपुग्यो होइन। यो चाहिँ समुद्री सतहबाट चाहिँ 2100 मिटर चाहिँ अग्लो रहेछ।
ठ्याक्कै हिँड्न लाग्यो अब।
अब हामी जानुपर्ने चाहिँ उताको माथिको डाँडो हो, त्यो डाँडोमा जानुपर्ने हो होइन। अब चाहिँ उज्यालो पनि भयो, अब चाहिँ हामी जान थाल्यौँ है। यो चाहिँ देउराली भन्ने ठाउँ यो यस्तो यस्तो रहेछ, बस्ने ठाउँ पनि राम्रो रहेछ। यहाँसम्म चाहिँ बाइक गाडी सानो सानो गाडी र बाइक चाहिँ आउँदो रहेछ है गाइजहरू। ल अब माथितिर हिँड्दै जाउँ अनि के कस्तो हुन्छ माथितिर गएर अनि हेरौँला। ल गाइजहरू अब चाहिँ हामी ठाडो उकालो हिँड्नतिर लाग्यौँ होइन।
हामी गयो लाग्यौँ।
ऊ तल अब चाहिँ हिमाल पनि टल्किन थाल्यो है अलिअलि। यस्तो यस्तो बाटोबाट चाहिँ जानुपर्ने रहेछ। यो चाहिँ सुरुवातै भने जस्तै यो चाहिँ। अब चाहिँ हामी उकालो लाग्न थाल्यौँ है त। चिसो चिसो छ बिहान बिहानै, जाडो, मुख पनि धोइनँ हौ मैले त, आफ्नै मुख भनेर किन धुनु भनेर।
बात तो सही है।
हामी चाहिँ एउटा यो फड्केमा आइपुग्यौँ अहिले। त्यो देउरालीबाट हिँड्दै हिँड्दै होइन, तर चाहिँ यस्तो दामी रहेछ यहाँ फड्के चाहिँ यस्तो छ है, यस्तै यसलाई चाहिँ फड्के भन्छन्। पानी त सेतो दुध जस्तै छ ल पानी त, ल यस्तो दामी छ कि, यस्तो दामी छ कि होइन। ल हेर्नु यहाँ यस्तो सही छ पानी चाहिँ हो। अब हामी जाने जो यताबाट चाहिँ माथि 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 डाँडा डाँडा जाने हो होइन। साथीभाइहरू हेर्दै गरौँ है भिडियो चाहिँ, स्किप नगरिकन होइन। हामी चाहिँ धेरै दुःख मिहिनेत कष्ट गरेर चाहिँ डाँडा डाँडामा हिँड्दैछौँ। अब यहाँनिर एउटा सानो एउटा केले के बनाइदिने रहेछ, यसरी यसो बस्ने ठाउँ, आराम गर्ने ठाउँ। अब हामी चाहिँ यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ।
पार्टी होला है यो, आराम गर्ने विश्राम पार्टी
हजुर ल है त गाइजहरू हेर्दै गरौँ है।
देखेँ।
अथक प्रयासपछि हामी अहिले टुप्पी डाँडामा आइपुग्यौँ। ऊ माथि चाहिँ गाईहरू टानाङ टुनुङ टानाङ टुनुङ गर्दैछन्, लेकाली गाईहरू। अब हामी एकछिन आराम गर्छौँ, त्यसपछि अनि हामी फेरि उता रातमाटे भन्ने ठाउँ छ अरे, रातमाटे ठाउँमा चाहिँ गएर खाना खान्छौँ है त साथीभाइहरू। ल यहाँ आइपुग्यो। यसरी जथाभारी फोहोर नफालौँ भनेर गाईहरू उता आउँदैछन्। हामी चाहिँ यसरी हिँडेर आएको यताबाट। घाम लाग्छ सर अहिले, हिजो बेलुका पानी पऱ्यो, त्यही भएर चाहिँ घामलाई पसिना आइरहेछ हो। औ नाकाले सिँगान लाग्ला लाग्छ तर लागेको चाहिँ छैन। फाइनल्ली ऐनाको टुप्पी डाँडा भनेर त होइन रहेछ, त्यो अर्कै रहेछ। टुप्पी डाँडा भनेर चाहिँ यहाँ रहेछ। ल हामीले अन्त अन्त भिडियोमा हेरेर काले दाईको होटल भनेर चाहिँ यहाँ रहेछ टुप्पी डाँडै। अब चाहिँ हामी यहाँ आइसक्यौँ होइन। होटलहरू पनि राम्रै रहेछ, माथि साथी जे होस् टन्नै छ। गाइजहरू पसिना आइरहेको छ, वाइल्ड खतरनाक पसिना आइरहेको छ है, जोडसँगले गर्मी पनि भइरहेछ गाइजहरू। अब यहाँ एकछिन बस्ने हो अनि यसो खाजाहरू खाने हो होइन, खाजासाजा खाएर अनि फेरि बाटो लाग्नुपर्ने हुन्छ है त साथीभाइहरू। ठाडो उकालो रहेछ हौ तल, त्यो अघिनको खोल्चा पानी बगेको खोल्चादेखि चाहिँ यहाँसम्म चाहिँ पुरै उकालो रहेछ, ठाडो ठाडो है गाइजहरू। त्यही भएर अलिकति पसिना, हिजो बेलुका चाहिँ पानी पऱ्यो मस्तले, पानी परेर नि अनि घाम लगाएर नि पसिना आयो। ओ लाएर नाकको टुप्पोबाट पसिना चुहिरहेको छ मेरो, खतरनाक छ है त। अब हामी चाहिँ यो टुप्पी डाँडामा चाहिँ खाजासाजा खाइयो, चाउचाउ र अन्डा उमाल्न लगाएर एउटा चाउचाउ र एउटा अन्डा उमालेर चाहिँ 100 रुपियाँ लिने रहेछन् होइन। अब त्यति खाएर चाहिँ अनि हामी अब यो रातो माटो भन्ने ठाउँतिर लाग्यो। अब त्यहाँ गएर खाना खाइन्छ होला। घाम पनि लागिरहेको छ उतापट्टि डाँडाबाट, हिजो पानी परेको भएर मजासँगले चाहिँ घाम पनि लागिरह। त्यहाँबाट यता चाहिँ बाटो तेर्सो तेर्सो पनि रहेछ, जङ्गलै जङ्गल छ। यता सरहरू अगाडि जाँदै हुनुहुन्छ, यतापट्टि यस्तो छ जङ्गलै। हामी अब यो रुखहरू यस्तो रहेछ, घाम चाहिँ उता लागेको छ पूर्वपट्टिबाट, जे होस् स्या स्या भइरहेछ होइन गाइजहरू। ल अब ठाउँ ठाउँमा के के छ त्यो चाहिँ हामी देखाउँदै जानेछौँ है त गाइजहरू। मेरो प्यारा प्यारा साथीभाइहरू, कुरो त्यही हो। हामी रातो माटो र कुन रे अर्को
अब टुप्पी डाँडाको बिचमा
टुप्पी डाँडा, टुप्पी डाँडा र रातो माटोको बिचमा बसेका छौँ। हिँड्दा हिँड्दा गाह्रो भयो होइन। यता हाम्रो के छ गुरु, ठिक छ नि हिँडाइ
बिस्तारै गाह्रो हुँदैछ।
ठिक छ, हिँडाइ ठिक छ।
हामी अहिलेसम्म बसेका थिएनौँ हिँड्दाखेरि।
हाम्रो हिँडाइ चाहिँ कन्सट्यान्ट छ, बढ्या पनि छैन घट्या पनि छैन। अलिकति यहाँ बिरुवा होचो भएको स्थिति हो। तलको भन्दा बोट बिरुवा अलिकति होचा छन्।
अब रुख बिरुवा चाहिँ अब होचो होचो हुँदै गयो। यस्ता बुट्या सानो सानो बुट्यान हुँदै गयो।
हिमाल अलिकति नजिक आइरहेको छ।
हिमाल हो त्यहाँनिर हिमाल देखिसक्यो है। हामी चाहिँ त्यही हिमाल चढ्न जानलाई हो, त्यहाँ हिउँ देखिरहेको छ, हिमालहरू चर्लक्क छर्लङ्ग।
यो पग्लेर बादल बनिरहेको छ माथि।
बिहान चाहिँ सर्लक्क उक्रिने रहेछ है।
घाम चम्किलो घाम लागेको छ।
यहाँनिर एउटा घर रेस्टुरेन्ट कि होटल के बन्दै रहेछ यहाँनिर। ल गाइजहरू भिडियो हेर्दै गरौँ है, गाह्रो भइछ नि त हिँडेको।
पारि अझ राम्रो होटल देख्यो पारि।
हामी चाहिँ यो ताङ्गु खर्क भन्ने ठाउँमा आइसक्यो। यो चाहिँ त्यहाँ तलबाट 9.76 किलोमिटर रहेछ, अनि 2878 मिटर अग्लो हाइटमा यहाँ आइपुगिसक्यौँ। अब घाम बादल घाम बादल लगाइरहेछ, छिनमै बादल लाग्ने छिनमै घाम लाग्ने भइरहेछ। अहिलेसम्म चाहिँ त्यस्तो खासै हिँड्नलाई गाह्रो पनि भएको छैन, सजिलो पनि छैन। हामी चाहिँ एउटै रफ्तारमा बिस्तारै हिँडिरहेको छौँ। यहाँ पनि बस्ने सुविधा राम्रै रहेछ, सोलरको बत्तीहरू यताउता बस्ने खानेको सुविधा पनि राम्रै छ। यहाँ चाहिँ अगाडिपट्टि चाहिँ पुरै हिमाल टल्किरहेछ वहाँनिर हो। अहिले चाहिँ अब बादल लाग्दै लाग्दै गयो, घाम चर्केपछि चाहिँ बादल उडेर ढाक्दैछ। हिजो बेलुका पानी पऱ्यो यता चाहिँ, अनि पानी परिसकेपछि चाहिँ अब तल तल पानी पऱ्यो, माथि माथि चाहिँ हिउँ पऱ्यो है गाइजहरू। यस्तै छ है यहाँको अहिलेको ताजा ताजा अवस्था। ल यहाँ चाहिँ यस्तो छ ल, स्वास्थ्य पर्यटन प्रवर्तन भनेर के के बोर्ड पनि रहेछ गाइजहरू। हिँडिरहेछ हौ, हिँडिरहेछ, जोडसँग हिँडिरहेछ, पसिना आइरहेको छ भनेर लगाइरहेको छ मेरो साथीभाइहरू। प्यारा प्यारा दोस्तो। यहाँ मोबाइल दुईवटा मोबाइल यहाँ पर बसिरहेको रहेछ यहाँनिर होइन, मित लाएर बसिरहेछ दुईवटा मोबाइल। हामी चाहिँ अगाडि बढ्छौँ है त गाइजहरू। ल हेर्नुहोस् यहाँबाट कस्तो दामी देखिएको छ ल। ऊ यता हामी चाहिँ यता त तलबाट ऊ दाजुले खन्दै हुँदो रहेछ यहाँनिर हो, धम्मा धम्म छ, आलु रोप्ने कार्यक्रम हुँदो रहेछ त्यहाँ। ठिक छ ल, अब हामी चाहिँ यतातिर लाग्दैछौँ। आउँदा चाहिँ हामी 2800 मिटरमा आउँदा चाहिँ यो जङ्गलैभरि चाहिँ यस्तो मसिनो मसिनो यस्तो यो के फुल यस्तो यो यस्तो फुल यो यस्तो फुल चाहिँ टन्नै देखियो है गाइजहरू। अझ अहिले पनि टन्नै फुलेको छ यहाँ माथिभरि, ओ छपक्कै। ल बाटो चाहिँ यस्तै तेर्सै तेर्सै छ यसरी। अब रुख बिरुवा पनि सानो सानो यस्तो हिउँले खाएको सानो सानो हुँदै गइरहेछ। ल ए फुल चाहिँ टनाटन अलि गुराँस हेर्ने है, यो गुराँस पनि फुलिरहेछ है। आहा यो हेर्नु त है, ओ ल हेर्नु है रातो गुराँस यता यता टन्नै गुराँसको फुल एउटा कसले टिपेर चाहिँ यहाँ सिउरेर गएर चाहिँ लगाइछ है त। गुराँस पनि फुलिरहेछ है ठाउँ ठाउँमा चाहिँ, अझै फुल्नै बाँकी छ गुराँस त भन्ने हामीलाई लागिरहेछ हौ गाइजहरू। यहाँ हेर्नु यो रुख यो कति साल पुरानो होला भन्ने कुरो अनुमान गर्न सकिँदैन होइन, तर चाहिँ यत्रो छ कि यसको फेद होइन, त्यति ठुलो फेद छ। ल पुरै लेउ लागेर झ्याउ लागेर कत्रो चाहिँ होला त्यो, त्यति ठुलो भयङ्कर फेद छ। ल यस्तो छ। यहाँबाट हिँडे आयो ऊ यहाँभरि यस्तो यो के निलो निलो फुल फुली चाहिँ अब यस्तो यस्तो छ है गाइजहरू। अब हामी चाहिँ लाग्दैछौँ बाटोमा। लुहुर लुहुर है पुरै बोटहरू चाहिँ यसरी यहीँ लेउ लागेका झ्याउ लागेका रुखहरू मात्र छन्। हामी चाहिँ हिँड्दैछौँ है मेरो प्यारा प्यारा मेरो प्यारे दोस्तो, म हिँड्दैछु। यहाँ एउटा रुख, यहाँ चाहिँ पृथ्वी उत्पत्ति हुँदाखेरिको रुख यसरी चाहिँ ढलेर यहाँ यस्तो यस्तो हालेर चाहिँ यहाँ चाहिँ ठिक ठिक हो, यसैले यहाँ मिल्काएर छन्। ल हेर्नु गाइजहरू, त्यस्तै हो। फोहोरहरू चाहिँ बाटो बाटो फाल्नु हुँदैन, यस्तै ठाउँ ठाउँमा डस्टबिनहरू बनाइदिएछ, त्यस्तोमा चाहिँ फाल्नुपर्छ भन्ने कुरो भइरहेछ। तर पुरै रुखहरू है, कत्रो कत्रो रुख, आमामा फेद ठुल्ठुला, लेउ लाए पनि टन्नै लेउ लगाइछ रुखहरू। ए ल यस्तो के पुरै चुचो चुचो रुखहरू देखिन थाल्यो है अब यता चाहिँ गाइजहरू। यस्तै छ यहाँ। हामी चाहिँ हिँड्दैछौँ यहाँ यस्तो यस्तो खाल्टोङ खुल्टुङ बाटोबाट। ओ हामी जानुपर्ने चाहिँ ओ त्यो पारी पारी देखेको घर छ नि उहाँ, सेतो सेतो टल्केको घर, ल त्यो डाँडाको टुप्पो टुप्पोमा हामी चाहिँ त्यहीँ जानुपर्ने होला। यहाँबाट यस्तो यस्तो ढुङ्गा छापेको छ, तर बाटो राम्रै छ, त्यस्तो नराम्रो छैन, बाटो त दामी छ। जानुपर्ने चाहिँ हामी ऊ उहाँ त्यहाँबाट पनि अझै कटेर उता जानुपर्ने जान्छ। अहिलेलाई चाहिँ त्यहाँ अहिलेको डेस्टिनेसन हामी त्यहाँ गएर खानासाना खाएर अनि त्यहाँबाट चाहिँ हामी चाहिँ बल्ल अनि यो डाँडो कटेर उतापट्टि गएर अनि चाहिँ हिमालमै पुगिन्छ ठ्याक्कै। हिमालै हिमाल, हिमालको टाकुरा चढेर झन्डा फहराएर आउने प्लान छ हाम्रो प्लान। अब त्यो प्लान चाहिँ कहाँ छ सक्सेस चाहिँ हुन्छ हुन चाहिँ, तर कसरी हुन्छ भन्ने कुरो लागिरहेको छ है त साथीभाइहरू। ल यस्तो डेन्जर भिड छ यहाँ, यता माथितिर नि भिड छ, यता तलतिर नि भिड छ यहाँ यसरी होइन। यसरी अलिअलि बाटो चाहिँ बनाएको रहेछ बनाउनु चाहिँ। यो अस्ति जमानामा पहिरो गएको के अरे मेलामा चाहिँ बाढी गयो नि हो, त्यो चाहिँ यस्तै यस्तै खसेर गएको हुनसक्छ है। यहीँदेखिको म चाहिँ अब यहाँ हिँड्दैछु, यस्तो भत्किया भिडबाट तलतिर खस्यो भने त तलतिर यस्तो छ है, यहाँ त ऊ खोलामा। त्यही भएर एकदमै सुरक्षितसँगले चाहिँ यसरी हिँड्नुपर्छ भन्ने कुरो मलाई लागिरहेछ भन्ने हाम्रो महान पार्टीको ठाउँमै हो साथीभाइहरू होइन। हिँड्नुपर्छ लहर लहर, स्वास्थ्यको लागि पनि फाइदाजनक हो। अब आँखा सेक्दै सेक्दै पुरा नेचरलाई प्रकृतिलाई हेर्दै हेर्दै आँखा सेक्दै चाहिँ ठाडो उकालो लाग्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ यो यस्तो यस्तो देखेको यो चाहिँ के अरे यो बाँस, निगाले बाँस भनेको यही हो। यो चाहिँ रेड पान्डाले खाने, रेड पान्डाको चाहिँ आहारा यो चाहिँ रेड पान्डाको आहारा है। यो भाँचे भाँचेर टुप्पो टुप्पो चाहिँ रेड पान्डाले खान्छ। रेड पान्डा चाहिँ देखिया छैन, मेरा प्यारा प्यारा साथीभाइहरू, ल यस्तो छ, गाह्रो छ हिँड्नलाई, तैपनि हिँड्न छोड्नु हुँदैन है त। अब यस्तो उकालो उकालो छ यहाँबाट सिँढी। हामी चाहिँ यो के खोला, यो तङ्गु खोला लेखा ठाउँ आयो, MUGI trek भने के ट्रेक हो यो, अलिक पढ्न आएन मलाई होइन। त्यहाँनिर आइपुग्यौँ। अब यहाँनिर चाहिँ यस्तो एउटा खोला छ, यहाँ सर्लक्क यो चाहिँ झुलुङ्गे पुल एउटा फेला पऱ्यो होइन गाइजहरू। ए ल रमाइलो छ हौ दोस्त। उताबाट पनि झर्ना आइरहेको रहेछ, यताबाट पनि खोला आइरहेछ, लचक लचक गरिरहेछ। सरहरू पुगिसक्नुभयो, म चाहिँ आउँदैछु यहीँ ट्याक्को सही हावा चलाएको छ सही। ल ए दामी छ है गाइजहरू, ल यस्तो दामी छ यहाँको भ्यू होइन। ल हेर्नुहोस् ल, मासतिर नि यस्तो सही छ ऊ रुखहरू पुरै दामी छ गाइजहरू। ल यस्तो रमाइलो छ, त्यस्तो रमाइलो छ होइन। अब भनी साध्यै छैन रमाइलो कस्तो छ भनेर। अब सकिन्छ आउँ हिँडौँ, अब सकिँदैन भिडियो हेरौँ, चित्त बुझाउँ, एक दुई लाइक ठोकौँ गाइजहरू। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरौँ मेरो प्यारे प्यारे साथीभाइहरू दोस्तहरू है। त्यति चाहिँ गर्नुपर्छ ल देश र जनताको लागि है त। ल साथीभाइहरू, हामी चाहिँ अहिले यो रातमाटे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो एउटा गजबको यहाँ छ। ओइ यता आएर मलाई हेर ल, ए मस्त बसिरहेको छ होइन। हामी यताबाट ऊ त्यो परको तलको त्यो बाटोबाट चाहिँ हिँड्दै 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 अब अहिले चाहिँ मौसम यस्तो भइसक्यो फेरि बिहानसम्म चाहिँ यहाँ सुद्धा राष्ट्रिय झन्डा सर लगाइरहेछ। अब हामी यहाँ बसेर एकछिन अब खाना खान्छौँ, अनि खाना खाइसकेपछि फेरि हामी चाहिँ उकालो लाग्छौँ है त साथीहरू। गाह्रो छ हौ, गाह्रो छ यार। ल यार, यो चाहिँ पहिलो हिउँ भेट्यो है हामीले, यहाँ जमेको रहेछ यहाँनिर।
त्यो खोलै जम्मा छ अरे हिउँ
ऊ यताबाट यसरी आएको, अब यो खोला जम्यो त, बगेको पानी यता चाहिँ जमे रहेछ।
बगेकै जम्मा
यहाँनिर हामी आइपुग्यौँ। हामी खाना खाएर हामी रातो माटेमा खाना खाइवरी हिँड्दाखेरि यहाँनिर आइपुग्दाखेरि चाहिँ हिउँ भेट्यो है। अब चाहिँ चिसो चिसो व्यापक चिसो भइरहेछ, घाम त लागिरहेछ लागेको तैपनि जोड चिसो भएर टोपी पनि लाएर हिँड्यो साथीभाइहरू होइन। ल यसरी उतापट्टि खोल्चो पनि एउटा रहेछ, हामी हिँड्दैछौँ है त गाइजहरू। अब पुगिन्छ कि पुगिँदैन हेरौँ, अलि माथि पुगेपछि त हिउँ होला पुरै। यस्तो छ भिर, यो बाँदर लड्ने भिर, बाँदर लड्ने भिर भने पनि यही होला। ए बा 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 कहाँ हो कहाँ यो बेपत्ता छ यो। हामी चाहिँ चोकर डाँडा भन्ने ठाउँ आइसक्यो।
लौरी भिन्नासम्म चाहिँ पुग्नु कि अझै
त्यता पारिपट्टिको त्यो डाँडा नि हिउँ टल्किरहेछ।
5 किलोमिटर बाँकी रहेछ। 5 भनेर 5 किलोमिटर बाँकी 5।
ऊ राष्ट्रिय फहरा के अरे झन्डा फहराइरहेछ। 5 किलोमिटर बाँकी छ अरे,
4.5, 4 घन्टा लाग्छ।
4.5 4 किलोमिटर बाँकी रहेछ
हिउँको बाटो अझ 5 घन्टा पनि लाग्न सक्छ।
हो है। ल हामी चाहिँ यहाँनिर आइसक्यो, यहाँनिर
5 भनेपछि त त्यो तामाङबाट हाम्रो स्कुल आयो त नि।
त्यति हो।
जोड यहाँ छ है हामी त। ल यहाँ दाजु हुनुहुँदो रहेछ यहाँको, तपाईँको यो
फोटो खिचौँ लिटन सर यता आउनु त।
ल ल आहा ल गजब देखिएको छ त।
फोटो हान्नु
उहाँ बाजे उहाँ च्याउ च्याउ लिएर जाँदै हुनुहुन्छ, उहाँ च्याउ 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 लिएर जाँदै हुनुहुन्छ
ल।
हाम्रो सरहरू यहाँ। ल तरान परेर बस्नुभएछ। मेरो पनि यहाँ स्वर पुरा फ्या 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 फ्या, ए स्या स्या हो क्या अरे, फ्या फ्या त होइन, स्या स्या भइरहेछ।
त्यहाँ भइरहेको छ।
फ्या फ्या भनेर त अर्कै हो क्या अरे फेरि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भनेर। ल यस्तो डाँडो ऊ उहाँ तलबाट आएको हामी आउँछु उता यो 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 डाँडो ऊ उहाँ परबाट यसरी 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 आउँदा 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 यहाँ आइसक्यो, पुरै भिड छ।
कालो कालो ल्याउ भन्दा के हो कालो
हामी चाहिँ माथि टुप्पामा जानुपर्ने हुन्छ। अब यहाँसम्म आइसक्यो होइन गाइजहरू। भिडियो हेर्दै गर्नु होला, यस्तो दुःख मिहिनेत गरिरहेको छ, 1-2 लाख पनि ठोक्नु होला है गाइजहरू। जोड दुःख गरिरहेको छौँ हामीले, भिडियो फ्या फ्या नगरिकन स्या स्या नगरिकन हामी चाहिँ कुदेका छौँ होइन।
फ्या फ्या नगरिकन गएको देखाउँ।
त्यही कारण चाहिँ हाम्रो मिहिनेतलाई खेर नजाओस् है गाइजहरू। चाहिँ हामी त्यो यहाँ तलबाट देखाएको ठाडो उकालो, यो लुङदर टाङ्गे ठाडो उकालोमा आइपुग्यो। तलबाट यहाँ आउँदाखेरि चाहिँ मौसम यस्तो होला है, पुरै चाहिँ बादलले ढाकेर हाम्रो गुरुमा पुरै लहतरान परेर उता पनि भइछ। हेलो, एकजना उता लहतरान, म यता लहतरान।
हेलो,
जति लहतरान भए पनि हिँड्न चाहिँ छोडिँदैन गाइजहरू।
माथि गाडागुडुङ आएको रहेछ हो,
आकाश गडाङ गुडुङ गर्न लागेछ, या त पानी पर्छ या त हिउँ पर्छ।
पर्ने हो कि
पानी चाहिँ नपरोस्, हिउँ परोस् गाइजहरू। भिडियो चाहिँ हेर्दै गरौँ। हामी अब यो दोस्रोको पार्टीमा आउन आउन लाग्यौँ।
यो साउन्डको पनि मजा हुन्छ। यो साउन्डको
यहाँ चाहिँ अब हिउँ पनि पर्न थाल्यो अहिलेलाई। ओ यता तलतिर नि यस्तै हिउँ हिउँ छ, यता नि हिउँ हिउँ छ है।
हामी हिउँ हिउँ इलाकामा
यसरी अब चाहिँ अब पुरै हिउँमा चाहिँ हामी यसरी हिँड्दैछौँ, पुरा जम्या चाहिँ हिउँ हामी हिँड्दैछौँ यहाँ अब यसरी। ओ हैट, हिउँ चाहिँ परिरहेको छ है साथीभाइहरू यार। अब यहाँ लुगा पनि लगाएको छैन, ऊ ठाउँमा पुगेर ए जोड परिरहेछ यहाँ हिउँ टङ टङ है। ल गाइजहरू, साथीभाइहरू, ल अहिले चाहिँ पुरै इन्टरनेसनल लेभलको हिउँमा हिँड्दैछौँ हामी। पुरै हिउँै हिउँ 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 पुरै जमेर यस्तो भएर ए बिस्तारै बिस्तारै यसरी यसरी जाँदैछौँ है। हिउँ चिप्ले जम्या छ पुरै, यतापट्टि माथिपट्टि पनि पुरै यस्तो छ, तल पनि त्यस्तै छ। यो चिप्लिने सम्भावना धेरै छ हिउँको। हामी यहाँ पुरै सावधानीपूर्वक हिँडिरहेछौँ। जाडो पनि अत्याधिक जाडो छ, तर म चाहिँ एउटा टी सर्ट र यो लाएर हिँडिरहेको छु। ल गाइजहरू, ओ सास फुलिरहेछ उकालो भएर है, धड्कन पनि बढिरहेछ साथीभाइहरू है त। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला गाइजहरू।
नजारा देखो
नजारा हेर्नु, नजारा, ल यस्तो नजारा देखाइरहेको छु गाइजहरू। कम मिहिनेत दुःख कष्ट गरिरहेको छु मैले मेरो प्याडा साथीभाइहरू, त्यति चाहिँ गर्नु पर्यो है। हा गाह्रो भयो। अब हामी पुरै पानी परेछ यहाँनिर, यसरी सफा गरौँ पहिला। ल यहाँ हामी पुरै कुहिरोको
मुस्कोभित्र
काग जस्तो भएर हिँडिरहेको छौँ। कहाँ कहाँ अँध्यारो अँध्यारो हुन लागिसक्यो, हावाहुरी चलिसक्यो, कुहिरो पानी।
हावाहुरी चलेको छ, कुहिरो लागेको छ, पानी परेको छ, बेला बेला असिना जस्तो हिउँ पनि पर्छ।
ल यस्तो छ मौसम, ल हेर्नुहोस् गाइजहरू। ल धेरै दुःख मिहिनेत कष्ट पो गरेका छौँ त हौ हामीले है गाइजहरू। तैपनि हामी यात्रालाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। हामीले चाहिँ बरु चरेस खानु भरेस नखानु भन्ने चाहिँ मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ।
ये बड़ी अच्छी बात कही आप।
साथीभाइहरू तपाईँहरू पनि हेर्नुहोस् हिउँ, ल हेर्नुहोस् यस्तो छ यहाँको अहिलेको अवस्था। ल हेर्नुहोस् गाइजहरू, पुरै पानीले भिजिरहेको त। ल हामी चाहिँ अहिले नोस्याङ पार्टी भन्ने ठाउँमा आइपुग्यौँ। यता बाहिरको मौसम चाहिँ ल यस्तो चाहिँ पुरै हिउँ र कुहिरो, ए पुरै हिउँ हिउँ छ। हामी चाहिँ यहाँ आइपुग्यौँ है अहिले नोसाङपाटी गाइज। यहाँ पुरै आगो ताप्ने हो मारी ठाडोसँगले। आगो तापेपछि बल्ल चाहिँ कुरा हुन्छ भन्ने कुरो है। ल आगो ताप्ने चाहिँ यस्तो रहेछ है यहाँनिर। ए यस्तो यस्तो। ल अब पहिला आगो तापौँ है त यहाँ बसेर।
One eternity later.
हामी चाहिँ अहिले नोस्यामपाटीमा बस्यौँ आज। यहाँ पनि हिउँ हिउँ छ, पुरै हिउँ हिउँ। उयो होटलमा बस्यौँ हामी। अनि चाहिँ यतापट्टि पछाडिपट्टि चाहिँ ए हिमाल हो, सही छ हिमाल यता छ। ऊ उता नि हिमाल देखेछ, फुरफुर अलिअलि हल्का हल्का हिउँ पनि पर्दैछ। हामी आएको बाटो चाहिँ ऊ त्यहाँ तल उता तलबाट आएको आउनु चाहिँ हिउँ हिउँ छ। ल यता चाहिँ अलिअलि पग्लिसकेको छ, यतापट्टि हिउँ रहेछ। ल जाने डाँडो चाहिँ हामी भोलि हामी चढ्ने हिमाल चाहिँ त्यही हो है गाइजहरू। अहिले हिउँ पर्न सुरु भइसक्यो फेरि होइन, यी हिउँ परिरहेछ है, फुरफुर फुरफुर जोड रमाइलो भइरहेछ हामीलाई चाहिँ, किन भन्दा हिउँ परिरहेछ। ओ यता पनि हावा आइरहेछ, ओ सही आएछ है सही। ओ आँखै पऱ्यो हिउँ।
ल यहाँ बनाउनु यता हेर्नु।
हामी चाहिँ यहाँ आएको होइन, यस्तो यस्तो सही हिउँ परिरहेछ, यस्तो सही हिउँ परिरहेछ होइन, जोड हिउँ परिरहेछ यहाँ। ल आँखा आँखामा कान कानमा पुरै मोबाइल। है गाइजहरू यस्तो हिउँ पऱ्यो, यस्तो हिउँ पऱ्यो होइन, त्यस्तो हिउँ परिरहेछ। ल ए यता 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 ल ऊ आमामा ल ए जोडेर उडिरहेछ।
हेर्नु न यार एउटा
ल त्यता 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 यता यता। हेलो
हेलो हेलो।
म हिउँ खाँदैछु है।
खाउँ खाउँ टन्न खाउँ, भुँडी फुट्ने गरी खाउँ हिउँ चाहिँ। ल अब यो टाउको टङ्गा जम्न थाल्यो है हिउँ चाहिँ। ल ए
बस्यो लुगामा यी हामी एकछिनपछि त आइसम्यान भइहाल्छौँ नि।
हजुर
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
आइसम्यान अब आहा। ल उता हेरौँ, यता हेरौँ, यता यता यताको हिउँ।
बेसी होला।
ल यताबाट चाहिँ अझ विशेष धेरै चाहिँ यताबाट हावा चलिरहेको छ। हामी यतापट्टि एउटा घरको उसमा गएर बसिरहेको छौँ होइन। यहाँ मुनिबाट हो यस्तो परिरहेछ कि हिउँ होइन, यस्तो रमाइलो आइरह, त्यस्तो रमाइलो आएछ। ल यो हिउँ चाहिँ पुरै उडिरहेछ गाइजहरू पछाडि। ल यसरी हिउँ उडेर पर्दो रहेछ। ल हिउँ पऱ्यो भने यस्तो हुँदो रहेछ। ल जोड। ल हेरौँ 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 गाइजहरू, हेरौँ हिउँ, हेरौँ हिउँ। ओ साथीभाइहरू ऐनाको भन्दा नि अब चाहिँ जोड बाक्लो हिउँ परिरहेछ होइन। ऐनासम्म यहाँ अलि अर्कै अर्कै थियो, अहिले त पुरै सेतै सेतो भइसक्यो माथि माथि डाँडामा। ल हेरौँ है, हेरौँ है गाइजहरू, जोड हिउँ परिरहेछ है त। भिडियो हेर्दै गरौँ गाइजहरू। अब आजलाई यतै बसिन्छ होला, त्यसपछि चाहिँ बाँकी के कसो हुन्छ बाँकी कुराकानी हामी भोलि गर्नेछौँ है त गाइजहरू। Okay, bye bye, see you on next video.